कपिलबस्तुमा पथ प्रदर्शकको अभावले चाहिँ प्राकृतिक सम्पदाहरू जुन पर्यटकीय क्षेत्रहरू थिए तिनीहरू चाहिँ ओझेलमा पर्न गइरहेको गुनासो आइरहन्छ र विभिन्न ठाउँमा त्यस्तो भइरहेको अवस्था पनि छ। पथ प्रदर्शक नहुँदा, टुरिस्ट गाइड नहुँदा चाहिँ तिलौराकोट क्षेत्र यस्तै सङ्ग्रहालय पनि पर्यटकहरूको पहुँचबाट अलिक टाढा रहेको आइरहेको छ, गुनासो पनि आइरहेको छ। यसै सम्बन्धी हामीलाई कपिलबस्तुबाट सुनिता सैनीले हामीलाई कपिलबस्तुबाट एउटा रिपोर्ट पठाउनु भएको छ। पथ प्रदर्शकको अभाव भनेर कपिलबस्तुमा यही सम्बन्धी तयार पारेको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यस पश्चात एकैछिनमा आउनेछौँ। प्रस्तुत छ यो रिपोर्ट।
पथ प्रदर्शक नहुँदा कपिलबस्तु संग्रहालयको अहिलेसम्म 15 देशका पर्यटकले मात्र अवलोकन गरेका छन्। आर्थिक वर्ष 2074-75 भन्दा गत आर्थिक वर्षमा संग्रहालय अवलोकन गर्ने पर्यटकको संख्यामा वृद्धि भए पनि संग्रहालय व्यवस्थित नहुँदा सोचे अनुरूप भने पर्यटकको आवागमन हुन सकेको छैन। आर्थिक वर्ष 2075-76मा 7284 पर्यटकले संग्रहालयको अवलोकन गरेका छन्। सार्क मुलुकका 328 र तेस्रो मुलुकका 410 गरी 738 पर्यटकले संग्रहालय अवलोकन गरेका छन्। बुद्धस्थल तिलौराकोट नजिक रहेको संग्रहालयमा सबैभन्दा बढी श्रीलङ्का, म्यानमार र चीनका पर्यटकले अवलोकन गरेका छन्। त्यस्तै स्वदेशी 6546 पर्यटकले संग्रहालय अवलोकन गरेका छन्। संग्रहालयको प्रचार प्रसार गर्न सके पर्यटकको संख्यामा वृद्धि हुने देखिन्छ।
यस म्युजियममा चाहिँ 15 राष्ट्रका भिजिटरहरू चाहिँ बढी आउने गर्दछन्, अन्य चाहिँ फाटाफुट्टा मात्र आउने गर्दछन्, त्यस्तो धेरै आउन। 50,000 जति भिजिटर आउँछन्, त्यसमा चाहिँ यो सङ्ग्रहालयमा चाहिँ 15% मात्र भिजिटर आउँछन्। खास के कारणले भएको हो भने चाहिँ त्यहाँ चाहिँ सबै दर्शकहरू चाहिँ इन्डियाबाट आउने र गाइड पनि इन्डियाबाटै आउने भएको हुनाले चाहिँ दर्शकहरूको सङ्ख्या कमी र यो म्युजियमको बारेमा पनि नभनेको हुनाले चाहिँ अलिक कम भएको जस्तो देखिन्छ।
भारतीय पथ प्रदर्शकले संग्रहालयबारे जानकारी नदिँदा पर्यटकको आवागमनमा वृद्धि हुन नसकेको कपिलबस्तु संग्रहालयका सञ्चारकर्मी किरणमान बज्राचार्य बताउँछन्।
पथ प्रदर्शकले जुन पर्यटकहरू लिएर आउँछन् उनीहरूले तिलौराकोटमा लान्छन्, उतैबाट फिर्ता लगेर चाहिँ लैजान्छन्। यहाँ यो म्युजियममा यिनीहरूलाई पर्यटकहरूलाई ल्याउँदैनन्, त्यस कारणले जानकारी नै हुँदैन उनीहरूलाई। त्यस कारणले गर्दाखेरि यहाँ पर्यटकको सङ्ख्यामा त्यति उल्लेखनीय वृद्धि भएको छैन। यसलाई रोक्नको लागि पुरातत्व विभाग र स्थानीय निकाय सबैले चाहिँ नै एउटा पहल गर्न जरुरी छ।
कपिलबस्तु संग्रहालयमा पर्यटकको आवागमन वृद्धि गर्नका लागि प्रचार प्रसारमा जोड दिनु आवश्यक देखिन्छ। कपिलबस्तुबाट सहकर्मी सुनिता सैनीको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।